हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ भर्खरै उठेको हैन, भर्खरै उठेको, अहिले चाहिँ 6:30 भयो। यहाँ हेर्नु त कति खुल्ला छ क्या मौसमहरू पनि है। अनि हामी चाहिँ हिजो जन्ती आएको भिडियो चाहिँ मैले बनाउन पाइनँ किनभने मेरो मोबाइल नि के भन्छ थिएन कि, थिएन भन्नाले त्यो जन्ती आयो अनि मोबाइल कता गयो कता गयो केही पनि थाहा भएन। अनि उता चाहिँ ब्याकग्राउन्डमा पञ्चे बाजा बजिरहेको छ, अलिकति डिस्टर्ब आएको होला। म चाहिँ मुख नै धोएको छैन, उठ्ने बित्तिकै भ्लग स्टार्ट गरेको किनभने सबै देखाउनु पर्यो भनेर के। यो चाहिँ गेट हैन, अनि यता चाहिँ यो चाहिँ बिहेको घर, अनि उता चाहिँ बाजा बजिरहेको छ। अनि म चाहिँ भर्खर उठेर भ्लग स्टार्ट गरेको। कस्तो खुल्ला छ क्या मौसम हेर्नु न। हाम्रो गाउँ चाहिँ यस्तै छ है गाइजहरू। हिजो मैले भनेको थियो नि त सबै हाल्छु भनेर, तर हाल्न पाइनँ, भिडियो नै गर्न पाइनँ कि। म थोरै होला अरूको त्यो हामीले केराको खम्बा बनाएको थियो नि त, केराको खम्बा काटेर सानसानो हो, त्यसले हानेको भिडियो चाहिँ मैले बनाउन पाइनँ कि, किनभने हामी सालीहरू भएर हान्नुपर्छ कि त्यो चाहिँ। अनि मैले हानेको थियो अनि मोबाइल भिडियो गर्ने मान्छे नै पाएन कि, अब भाइहरूको मोबाइलमा होला। म चाहिँ त्यो थोरै थोरै गरेर हाल्छु, हेर्दै गर्नु होला। मैले चाहिँ भ्लगको सुरुवात गरेँ। गाइज, म चाहिँ यहाँ बिहान उठेर यहाँ गाग्रीमा पानी भर्दैछौँ। यहाँ धारामा, त्यहाँ डाँडामा त कस्तो राम्रो घाम लागिसक्यो। यो चाहिँ हाम्रो गोठ हो, यहाँ चाहिँ हामी पानी भर्दैछौँ। म चाहिँ यो पानी भर्नलाई 1 घन्टा लाग्ने भयो। अब
यहाँ चाहिँ सम्धि ढोक हुँदैछ हाम्रो।
आमा त सबै भइरहेको, हाम्रो आमा मरे होइन, पगलाएर हेर आमा।
यो सामान त यहाँ चाहिँ हाम्रो बाबाहरू, उताको मामाहरू, ढोकभेट सम्धि भेट।
तर खोज्नु चाहिँ जोइ खोज्नु जाने स्थिति त पाइसक्यो कि हाम्रो पहिले पनि। अहिले त हामीले बुहारी जोइ पनि खोज्नु जाने कि अन्त अब प्रायः तमुहरूले खोज्छ नि बुहारी मात्रै खोज्छ।
हो, बाहुन छेत्रीहरूको चाहिँ ज्वाइँ खोज्छ, हामीले चाहिँ बुहारी खोज्छ।
तर हाम्रो रहेछ कि त्यतिमा चाहिँ अहिले प्रबन्ध गर्नु पऱ्यो नि, खोज्नु नसके पनि यहाँ त किसिमको खोज्नु पऱ्यो।
खोज्नु त हामीले खोजिरहेको
खोजिरहेको हाम्रो।
सो गाइज, हाम्रो चाहिँ यहाँ भोर्गो ओढाउने कार्यक्रम भएको छ। यहाँ बाजे बोजूलाई चाहिँ सबै सिरकहरू ल्याउनु भएको छ। अनि अब यहाँ चाहिँ आमा टोली, अब हेरौँ यहाँ के ल्याइदिएको रहेछ आमा बाबालाई। बाजे बोजू चाहिँ पाएर गयो है। हाम्रो चाहिँ यस्तो रमाइलो भइरहेछ बिहा।
हाम्रो त धेरै छ, मम्मीहरू यति धेरै।
मैले सुकाइने बा, ढिलो भएन। भेना चाहिँ उहाँ नै हो हाम्रो भेना। बिचरा भेना ढोक गर्दा गर्दै अब खुट्टा ढाड के के दुख्ने हो। हाम्रो भेनाको लुक्स है, यो चाहिँ गुरुङ कल्चरको गुरुङ ड्रेस। हाम्रो एनसी भेना यहाँ चाहिँ सिकाउँदैछ कसलाई के के लगाइदिने, को के ओढाइदिने भनेर। यहाँ चाहिँ पछ्यौरा, बाउहरूलाई चाहिँ पछ्यौरा र भाङ्रा हाम्रो भेना। हो, यसरी हो नि त। कति बोलेको यिनीहरू त।
जसरी हो त गुरुङ भएर गुरुङ भाषा।
यिनीहरू हो बिस्तारै बोल्ने।
नाम त अहिले नाम त
यति धेरै आमाहरू छ, सबै भ्याएर अब लास्ट यति। सो गाइज, हामी चाहिँ सबै कामसाम भ्याएर उता उताको काम भ्याएर अहिले खाना खान लागेको। हामीले खाइसकेपछि चाहिँ जन्तीहरूलाई दिने हो नि त, अनि त्यही भएर हामी पहिला चाहिँ सुरुमा हामी खाऊँ भनेर, किनभने हाम्रो यो खाएपछि हाम्रो धेरै कामहरू निस्किन्छ, अनि त्यही भएर चाहिँ हामी खाँदैछौँ। यहाँनिर सोल्टिनीहरू छ। हाम्रो खानाहरू चाहिँ यही हो, दाल मासु भात। गाउँमा यस्तै त हुन्छ नि होइन, हेर्दै गर्नु होला। सो गाइज, मैले चाहिँ खाइसकेँ, अलिकति चाहिँ खान सकेन, यिनीहरू चाहिँ खाँदैछ। हाम्रो गाउँको तरुनीहरू हो। यदि तपाईँहरूलाई मनपर्छ भने कन्ट्याक्ट गर्नु होला मलाई। हामी चाहिँ अहिले यहाँ दोरी खेल्दैछौँ। यहाँ चाहिँ सबै इङ्गेजमेन्टदेखि लिएर सबै कार्ड चाहिँ सकेर अहिले चाहिँ टिका टालो कार्यक्रम हुँदैछ। यो चाहिँ दिदी भेना यता नाच्ने कार्यक्रम। सो गाइज, हामी पनि रेडी भएर होइन अब दिदीलाई पुऱ्याउन जाँदैछौँ। अब कति बेला बिदाइ हुन्छ, हामी चाहिँ रेडी भएर जाँदैछौँ। हाम्रो गाउँ चाहिँ यस्तो छ है, यो चाहिँ हाम्रो गाउँ हो, यो नक्कली बहिनी, यो चाहिँ हाम्रो मामा घर, मामा पर्छ। अनि हामी चाहिँ जाँदैछौँ गाइज। अब कति बेला पुग्ने हो, 4 बजिसक्यो यहीँ, हेरौँ। जे जसो भए नि थोरै थोरै क्लिपहरू म जोइन गर्दै होइन, अनि यस्तो भिडियो मात्रै बनाउने हो। मलाई भ्लगर भनेर म पर्फेक्टली भ्लगर त होइन नि त, म त यस्तो सम्झना बिर्सनाको लागि राखेको। हामी चाहिँ जान लागेको गाइज, खाता साता लाएर यता। हामी चाहिँ तोली पुऱ्याउन जान लागेको, हामी चाहिँ दिदीको साथी जान लागेको है। जन्ती होइन, सम्झे मुमे भएर जान लागेको। यो चाहिँ उतैको दाइ, रुबी भ्यालीको दाइ। यता हेर, हामी चाहिँ यति जान छौँ है अब त। गाइज, हामी चाहिँ गाउँबाट गाडीमा होइन आएर अहिले चाहिँ यस्तो 6 बजे हिँडेको, अहिले 10:30 भइसक्यो। बल्ल 1700मा आएर खानासाना खाएर हामी बसिरहेको अवस्था यस्तो बिजोग पाराले म चाहिँ यस्तो भएको छ। अनि अरू चाहिँ खाना खाँदैछ। आजको भ्लग चाहिँ यहाँ इन्ड गर्छु, अनि फेरि भोलि कन्टिन्यू गर्छु, किनभने भोलि त्यहाँ कति बेला पुग्छ होइन। अब म त गाडीमा तपाईँहरूलाई थाहा नै छ मलाई कस्तो हुन्छ भनेर, एकदमै गाडी लाग्छ। अनि त्यही भएर भोलि चाहिँ भ्लग स्टार्ट गर्छु। आजलाई यति नै, धन्यवाद तपाईँहरूलाई यति अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै माया। बाई।